हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। ल, यो अवैधानिक सरकार हो। यसले गराएको चुनाव नि, यसले गराएको चुनाव हिजो 59मा राजाले गराएको चुनाव जस्तै हो। त्यो चुनाव कति टिकेको थियो, यो चुनाव कति टिक्छ अब हेरौँला।
दर्शकवृन्द, अन्तत दुर्गा प्रसाई साइबर ब्युरो कार्यालय भोटाहिटीबाट मुक्त भएका छन्।
हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। ल, यो अवैधानिक सरकार हो। यसले गराएको चुनाव नि, यसले गराएको चुनाव हिजो 59मा राजाले गराएको चुनाव जस्तै हो। त्यो चुनाव कति टिकेको थियो, यो चुनाव कति टिक्छ अब हेरौँला। मसँग पनि मिल्न तयार छ।
हामी के बुझौँ, तपाईँले केपी ओलीसँग भेट्नुभएकै हो?
भेट्यो हो कि ठ्याक्कै भनिदिनुहोस्।
होइन, केपी ओलीसँग मैले अहिलेसम्म भेटेको छैन। अब भेट्नुपर्ने आवश्यकता भयो भने म भेट्छु।
यो तपाईँले बाहिर रूपमा त केपी ओलीको बेइज्जत गरे जस्तो भयो, भित्री मात्रै साँठगाँठ गरिरहेको भन्ने चर्चा छ।
मलाई भेट्नलाई ठुलो कुरो होइन। होइन, यस्तो हुन्छ, समयले त्यस्तो देखाउनु स्वाभाविक कुरो हो।
हो,
किनभने चुनाव त केपी ओली भन्दा पनि पहिल्यैदेखि मैले जतिखेर भनेको थिएँ नि त्यतिखेरदेखि मैले उ गरेँ, केपी ओलीहरू त चुनावमा गइसकेका छन् नि, होइन? उनीहरूसँग मैले साँठगाँठ गर्नुपर्ने के काम छ? मैले त के भन्न खोजेको भनेदेखि सबैलाई चुनावमा नजानु, यो चुनाव 84को चुनाव 82मा ल्याएर देश कब्जा गर्ने जुन रणनीति हुँदैछ त्यो नगरौँ। आज सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर देशभरका थाना चौकी गाविस भवनदेखि लिएर चाहिँ नि व्यापारिक घरानाहरूमा आगो लगाउने मान्छे र उक्साउने मान्छे, सिंहदरबार र सर्वोच्च अदालत उक्साउने मान्छेहरू, आगो लगाउनलाई उक्साउने मान्छेहरू न आज चुनावमा गए, उनीहरूलाई चुनाव चाहिएको छ? पुलिसलाई खेदी खेदी कुट्ने मान्छेहरूलाई चुनाव चाहिएको छ? आज होइन, त्यो कुरा छोड्दैन।
बालेन्द्र बाबुले देश कब्जा
आज 80% नागरिकलाई चुनाव चाहिएको छैन। चुनाव कसलाई चाहिएको छ? जसले सिंहदरबार, जसले सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरूमा आगो लगायो है, र 75जना बच्चाहरूलाई त्यो ठाउँमा उकासियो, मार्नलाई उकासियो नि त, ती मान्छेहरूलाई चुनाव चाहिएको छ। आम नेपालीलाई चुनाव चाहिएको छैन। ल ठिक छ, जेनजीका माग के पुरा भयो त मलाई भन्नुहोस् त। तपाईँले अहिले मलाई भन्नुभयो नि जेनजीको के थियो त इच्छा?
जेनजी सरकारले अहिले तपाईँलाई रोइरोइ घुमाइरहेको छ।
होइन, जेनजी सरकार घुम्दैछ कि म घुम्दैछु त्यो उनीहरूले जान्ने कुरा हो, होइन? मलाई केही फरक पर्दैन। हेर्नुहोस्, म यहाँबाट गृहमन्त्रीलाई के भन्छु भने नि, गृहमन्त्रीज्यू तपाईँ र म नि आउने त्यही बाटोमा हो।
हो,
तपाईँ पनि सधैँभरिको लागि त्यो पोस्ट होइन है।
होइन, के समय बाँकी छ अब?
कुन तरिकाले तपाईँ आउनु भएको छ? तपाईँले यो चुनाव भनेको नि 2059मा राजाले, तपाईँ सुन्नुहोस्, 2059मा राजाले त्यतिखेरका संसदीय दललाई हटाएर जुन सत्ता कब्जा गरेर चुनाव गराउनु भएको थियो नि, एक महिना अगाडि नै सेना परिचालन गरेर, आज तपाईँहरूले पनि पश्चिमाहरूको डिजाइनमा यो जुन सत्ता कब्जा गर्नुभएको छ, यो अवैधानिक सरकार हो। यसले गराएको चुनाव नि, यसले गराएको चुनाव हिजो 59मा राजाले गराएको चुनाव जस्तै हो। त्यो चुनाव कति टिकेको थियो, यो चुनाव कति टिक्छ अब हेरौँला, अब हेरौँला।
5 वर्ष टिक्छ भावी प्रधानमन्त्री, 5 वर्ष टिक्छ।
होइन
फागुन 21 चुनावपछि भावी प्रधानमन्त्री झापा क्षेत्रमा 5ले दिँदैछ अहिले।
होइन, कसले दिन्छ त्यो समयले देखाउने कुरो हो, अहिले नभनौँ, समय होइन, फागुन 21 गते पछाडि कुरा गरौँला।
हो हो।
फागुन 1 गतेदेखि विरोध आन्दोलन हुन्छ भन्नुभएको थियो,
होइन, फागुन 1 गते होइन, हामीलाई बिचमा सरकारले वार्तामा बोलाएको थियो, हाम्रा मागहरू पुरा भएका छैनन्। तपाईँलाई म एउटा कुरो भनौँ, मेरो हिजोको कुरा पनि के हो भने हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। ल अब म चलचित्र विकास बोर्डमा हिँडेको है, उहाँ ठुलो कार्यक्रम छ चलचित्र विकास बोर्डमा, चलचित्र विकास बोर्डमा। ल है साथी हो, चलचित्र विकास बोर्डमा माथि
क्यामेरा हटाइदेऊ न, क्यामेरा हटाइदेऊ न। ए यहाँ हो, गाडी यहाँ छ, गाडी यहाँ छ।
हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। ल, यो अवैधानिक सरकार हो। यसले गराएको चुनाव नि, यसले गराएको चुनाव हिजो 59मा राजाले गराएको चुनाव जस्तै हो। त्यो चुनाव कति टिकेको थियो, यो चुनाव कति टिक्छ अब हेरौँला। आज सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर देशभरका थाना चौकी गाविस भवनदेखि लिएर चाहिँ नि व्यापारिक घरानाहरूमा आगो लगाउने मान्छे र उक्साउने मान्छे, सिंहदरबार र सर्वोच्च अदालत उक्साउने मान्छेहरू, आगो लगाउनलाई उक्साउने मान्छेहरू न आज चुनावमा गए, उनीहरूलाई चुनाव चाहिएको छ? पुलिसलाई खेदी खेदी कुट्ने मान्छेहरूलाई चुनाव चाहिएको छ? आज होइन, त्यो कुरा छोड्दैन।
बालेन्द्र बाबुले देश कब्जा
आज 80% नागरिकलाई चुनाव चाहिएको छैन। चुनाव कसलाई चाहिएको छ? जसले सिंहदरबार, जसले सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरूमा आगो लगायो है, र 75जना बच्चाहरूलाई त्यो ठाउँमा उकासियो, मार्नलाई उकासियो नि त। ती मान्छेहरूलाई चुनाव चाहिएको छ, आम नेपालीलाई चुनाव चाहिएको छैन। ल ठिक छ, जेनजीका माग के पुरा भयो त मलाई भन्नुहोस् त। तपाईँले अहिले मलाई भन्नुभयो नि जेनजीको के थियो त इच्छा?
जेनजी सरकारले अहिले तपाईँलाई रहीँ रहीँ घुमाइरहेको छ।
होइन, जेनजी सरकार घुम्दैछ कि म घुम्दैछु त्यो उनीहरूले जान्ने कुरा हो, होइन? मलाई केही फरक पर्दैन। हेर्नुहोस्, म यहाँबाट गृहमन्त्रीलाई के भन्छु भने नि, गृहमन्त्रीज्यू तपाईँ र म नि आउने त्यही बाटोमा हो, तपाईँ पनि सधैँभरिको लागि त्यो पोस्ट होइन है।
हो, होइन, के समय बाँकी छ अब?
कुन तरिकाले तपाईँ आउनु भएको छ? तपाईँले यो चुनाव भनेको नि 2059मा राजाले, तपाईँ सुन्नुहोस्, 2059मा राजाले त्यतिखेरका संसदीय दललाई हटाएर जुन सत्ता कब्जा गरेर चुनाव गराउनु भएको थियो नि, एक महिना अगाडि नै सेना परिचालन गरेर, आज तपाईँहरूले पनि पश्चिमाहरूको डिजाइनमा यो जुन सत्ता कब्जा गर्नुभएको छ, यो अवैधानिक सरकार हो। यसले गराएको चुनाव नि, यसले गराएको चुनाव हिजो 59मा राजाले गराएको चुनाव जस्तै हो। त्यो चुनाव कति टिकेको थियो, यो चुनाव कति टिक्छ अब हेरौँला, अब हेरौँला।
5 वर्ष टिक्छ भावी प्रधानमन्त्री, 5 वर्ष टिक्छ।
होइन
फागुन 21 चुनावपछि भावी प्रधानमन्त्री झापा क्षेत्रमा 5ले दिँदैछ अहिले।
होइन, कसले दिन्छ त्यो समयले देखाउने कुरो हो, अहिले नभनौँ, समय होइन, फागुन 21 गते पछाडि कुरा गरौँला।
हो। हो।
फागुन 1 गतेदेखि विरोध आन्दोलन हुन्छ भन्नुभएको थियो, के
होइन होइन, फागुन 1 गते होइन, हामीलाई बिचमा सरकारले वार्तामा बोलाएको थियो, हाम्रा मागहरू पुरा भएका छैनन्। तपाईँलाई म एउटा कुरो भनौँ, मेरो हिजोको कुरा पनि के हो भने हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। ल ल, अब म चलचित्र विकास बोर्डमा हिँडेको है, उहाँ ठुलो कार्यक्रम छ। चलचित्र विकास बोर्डमा, चलचित्र विकास बोर्डमा
यहाँ
ल है साथी हो, चलचित्र विकास बोर्डमा म
क्यामेरा हटाइदेऊ न हौ, क्यामेरा हटाइदेऊ न। ए यहाँ हो, गाडी यहाँ छ, गाडी यहाँ छ।